धन्यवाद उद्घोषकहरूलाई।
कालो आयो।
आज यस विरोध सभा कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, त्यसपछि मेडिकल कलेजका विभिन्न संकायका एमबिबिएस फोर्थ इयरदेखि फर्स्ट इयरसम्मका सबै भाइ बहिनीहरू, बिडिएसका भाइ बहिनीहरू, नर्सिङतिरका साथीहरू र यस कार्यक्रमलाई सभ्य बनाउनका लागि जिल्ला प्रशासन कार्यालयबाट र जिल्ला प्रहरी कार्यालयबाट उपस्थित सुरक्षाका साथीहरू र हाम्रो आवाजलाई, हाम्रो मागहरूलाई, हाम्रा एजेन्डाहरूलाई सम्बन्धित निकायसम्म पुर्याइदिनका लागि यहाँसम्म सुख दुःख गर्दै पाल्नुभएका पत्रकार साथीहरू, चिकित्सा शिक्षा सङ्घर्ष समितिको तर्फबाट र यस चितवन मेडिकल कलेजका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामीहरूले गरेका छौँ यो सङ्घर्ष कुनै रहर, कुनै हाम्रो मान प्रतिष्ठानलाई बढाउनका निम्ति अथवा भनौँ हाम्रो व्यक्तिगत स्वार्थका निम्ति गरिएको सङ्घर्ष होइन भन्ने कुरा आज यहाँ गर्दै गर्दाखेरिको यो हाम्रो सभाबाट पुष्टि भइसकेको छ। हाम्रा बुवा आमाहरूले, हाम्रा दिदीभाइ दिदी र दाईहरूले अथवा हाम्रा भाइ बहिनीहरूले, हाम्रा साथीहरूले राखेका विभिन्न विषयहरूले यहाँ छर्लङ्ग भइसकेको छ कि यो सङ्घर्ष, कि हाम्रो यो आन्दोलन कोही व्यक्तिको इच्छा अथवा कसैको स्वार्थको निम्ति गरिएको होइन र यो छैन। त्यस कारणले गर्दाखेरि नेपालका मेडिकल माफियाहरूका विरुद्धमा छेडिएको यो चिकित्सा शिक्षा सङ्घर्ष अभियान नेपालको चिकित्सा शिक्षालाई कायापलट गर्न सक्ने, यसको अर्को वैकल्पिक मेडिकल सिस्टम घोषणा गर्न सक्ने र नेपाल सरकारलाई मेडिकल क्षेत्रको विषयमा अर्को एउटा अल्टरनेट वे दिन सक्ने एउटा सङ्घर्ष हो यो, एउटा अर्को बुलन्द आन्दोलन हो यो, र अर्को एउटा आवाज हो। त्यस कारणले गर्दाखेरि चितवनको यो गर्मी ठाउँबाट हामीले भन्न चाहन्छौँ, सरकारलाई पनि हामीले आह्वान गर्न चाहन्छौँ, चितवन मेडिकल कलेजदेखि लगायत देशैभरिका सम्पूर्ण मेडिकल माफियाहरूलाई कानुन सम्मत कारवाही गरियोस्। उनीहरूले हाम्रो भदौ 5 गतेबाट चलेको सङ्घर्ष, भदौ 17 गतेबाट चलेको हाम्रो सडक सङ्घर्ष र अहिलेसम्म आइरहेको सङ्घर्षलाई उनीहरूले असोजको 4 गते सिडिओ कार्यालयमा वार्ताको नाममा बोलाए र सिडिओ स्टाफ, जिल्लाका जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रशासन प्रमुख र विभिन्न सुरक्षाका प्रमुखहरूलाई बोलाएर चितवन मेडिकल कलेजका मालिकहरूले, चितवन मेडिकल कलेजका सञ्चालकहरूले अपमानजनक हिसाबले एउटा तपाईँको वार्ता समिति, त्यहाँ एउटा छानबिन समिति बनाए, उनीहरूले प्रतिवेदन लेख्ने भनेर एउटा समिति बनाए। तर उनीहरूले आज आएर आज 13 गते हुँदासम्म पनि 10 गतेसम्म जुन प्रतिवेदन पेश गर्नुपर्ने थियो त्यसलाई उनीहरूले गलत आएका छन्। जिल्ला प्रशासकको अगाडि उनीहरूले आज जुन लाचारपन देखाएका छन्, जुन आफ्नो एउटा लापरवाही देखाएका छन्, हामी यही मञ्चबाट, यही कार्यक्रमबाट, यही सङ्घर्षबाट हामी आह्वान गर्न चाहन्छौँ। जिल्ला प्रशासक अघि हाम्रो अग्रजहरूले भनिसक्नु भएको छ, अभिभावकहरूले भनिसक्नु भएको छ, जिल्ला प्रशासन कार्यालयका प्रमुख भनेको जिल्लाका राजा हुन्। यहाँका हरेक विषयलाई जिल्लाका जनताहरूलाई अमन चयन कायम गर्न सक्ने एक प्रशासकको हैसियतले उहाँले आज जुन पहल गरिराख्नु भएको थियो र आज पनि त्यो पहल होस् र चितवन मेडिकल कलेजका सञ्चालकहरूले जुन हिसाबले एउटा वार्ताको नाममा अथवा जुन समिति बनाउने र विद्यार्थीहरूको फी फिर्ता गर्नको लागि एउटा प्रतिवेदन लेख्ने भन्ने विषयलाई आज उनीहरू जुन ढाँटेका छन्, जुन तरिका छक्काएका छन्, यो विषयमा तपाईँले हिजोको जस्तै फेरि पनि पहल गर्नुहोस् र यिनीहरूलाई कानुन सम्मत हिसाबले खोरमा लगेर हाल्नुहोस्। यिनीहरूलाई यो दसैँ मान्ने पनि अधिकार छैन। यिनीहरूलाई हाम्रो रगत पसिना खाएर, हाम्रो बुवा आमाहरूको रगत पसिना लुटेर यिनीहरूलाई शान्तिसँग काठमाडौँको 5 तारा होटलमा बसेर दसैँ मनाउने यिनीहरूलाई कुनै अधिकार छैन। यिनीहरूलाई कानुन सम्मत हिसाबले पुलिसले यिनीहरूलाई हात पछाडि बाँधेर यिनीहरूको घाँटीमा समातेर यिनीहरू घोक्र्याएर यहाँबाट घिसाएर लगेर चितवनको जिल्ला प्रहरी कार्यालयभित्र थुनोस्। हामी राज्यलाई यही सडकबाट, यही सङ्घर्ष मार्फत काँधमा बोकेर हिँड्न तयार छौँ। त्यस कारणले गर्दाखेरि आज जुन षड्यन्त्र सिएमसीका सञ्चालकहरूले, देशैभरिका मेडिकल माफियाहरूले जुन आज षड्यन्त्र देखाएका छन् हाम्रो विरुद्धमा, मेडिकल शिक्षाका जुन एउटा विकृति छ यसको विरुद्धमा गरिएको सङ्घर्षको विरुद्धमा उनीहरूले जुन षड्यन्त्र देखाएका छन्, हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। दुई चारजना नाथे मेडिकल माफियाहरू, तिमीहरूले गर्ने हरेक सडक तिमीहरू षड्यन्त्रलाई हामी यही सडक सङ्घर्षबाट चिर्न सक्छौँ। हाम्रो त्यो हैसियत छ। हाम्रो बुवा आमादेखि लिएर हरेक तह तब्काका सबै साथीहरू यहाँ आइसक्नु भएको छ। हामीहरूलाई हरेक क्षेत्रबाट, हरेक ठाउँबाट हामीलाई सपोर्ट भएको छ। त्यस कारणले गर्दाखेरि दुई चारजना मेडिकल कलेजका सञ्चालक, दुई चारजना माफियाहरूले काठमाडौँमा गएर राज्यका सम्बन्धित सरकारवाला निकायका मान्छेहरूलाई, जिम्मेवार मान्छेहरूलाई तिम्रो मन्त्री पदबाट हामी निकाल्छौँ भन्ने तथा जिल्लाका एसपीहरूलाई, जिल्लाका सुरक्षाका प्रमुखहरूलाई, जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूलाई जुन हैसियतले उनीहरूले मान मर्दन बिग्रिने गरी जुन अभिव्यक्ति दिएका छन्, उनीहरूले माफी माग्नुपर्छ। यो विषयमा उनीहरूले राज्यले तोकेको नियम कानुनलाई उनीहरूले मान्नुपर्छ। यदि मान्दैनौ भने तिमीलाई मन्त्रीले होइन, तिमीलाई पुलिस प्रशासनले होइन, हामीहरूले यहाँ लिएर कानुन सम्बन्धी हिसाबले कारवाही गर्न सक्छौँ। मैले पहिला पनि भनेको थिएँ, तिमीहरूले साँच्चै नै चितवन मेडिकल कलेजका विद्यार्थीलाई हेपेर तिमीहरू अझ दमन गर्ने, अरू ठुल्ठुला षड्यन्त्र गर्ने हो भने हामीले होइन, हाम्रा अभिभावकले मात्र होइन, आम भरतपुरवासीले मात्र होइन, नेपालका हरेक जनताले तिमीहरूलाई तिम्रो त्यो महलबाट, तिम्रो त्यो हाम्रो पैसा लुटेर बनाएको महलबाट घिसारेर बाहिर ल्याउनेछन् र तिमीलाई चोकमा झुन्डाउने वाला छन्। यो कुरा तिमीहरूले विचार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीहरूलाई सहयोग बाबत आज विभिन्न क्लबबाट भरतपुर नगरदेखि लिएर सरकारका प्रधानमन्त्रीसम्म, शिक्षा मन्त्रीसम्म, सबै मन्त्रालयका मन्त्रीहरू र सम्पूर्ण सरकारवाला निकायका सरकारका साथीहरूलाई, मान्छेहरूलाई हामीले काँधमा बोकेर अबिर यात्रा गर्न तयार छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि सरकार मेडिकल कलेजका यी माफियाको अगाडि नडराओस् र मेडिकल कलेजका माफियाहरूले दिने जुनसुकै धाक धम्कीका अगाडि डटेर लडोस्। हामीहरू सडकमा छौँ, हामी यो विषयमा सरकारलाई सदैव समर्थन गर्छौँ र सरकार अगाडि बढोस् भन्ने हाम्रो अर्को अनुरोध छ। सँगै अहिलेसम्म हामीहरूले झन्डै एक महिनाभन्दा बढीको यो लामो हाम्रो सडक सङ्घर्ष र विभिन्न कार्यक्रम, गोष्ठी, छलफल हुँदै आज हामी यहाँसम्म आइपुगेका छौँ। यस बिचमा विभिन्न वार्ताका नाममा विभिन्न षड्यन्त्रहरू कलेजले गरेको छ, यसको हामी खुला प्रतिवाद गर्न सक्छौँ र अझै पनि हामी थाकेका छैनौँ र हामी कहिल्यै थाक्ने छैनौँ, किनकि हामीले उठाएका विषयहरू सही छन्, हामीले उठाएका एजेन्डाहरू सही छन्। हामीले भनेका छौँ राज्यले तोकेको शुल्कमा हरेक नेपालीको छोराछोरीले पढ्न पाउनुपर्छ, हरेक नेपालीको छोराछोरी डाक्टर बन्ने सपना देख्न पाउनुपर्छ। आज मेडिकल माफियाहरूले जुन हिसाबले विद्यार्थीहरूलाई लुटेका छन्, जुन हिसाबले अभिभावक खुन पसिना लिएका खाएका छन्, उनीहरूलाई सरकारले जेलमा झाँक्न सक्नुपर्छ र सम्पूर्ण मध्यमवर्गीय, निम्नवर्गीय नेपालीहरूले आफ्ना छोराछोरीलाई भोलि डाक्टर बनाउन सक्ने एउटा हैसियत राख्नुपर्छ र त्यसको बागडोर सरकारले सम्हाल्नुपर्छ भन्ने हाम्रो अर्को अपिल रहेको छ। सँगसँगै अब हामीहरूले हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू फरक ढङ्गले लैजाँदैछौँ। आजसम्म आइपुग्दाखेरि यहाँ केही एचिभमेन्टहरू भएका छन्, जस्तो एमबिबिएस पहिलो वर्ष, बिडिएस पहिलो वर्ष र दोस्रो वर्ष, एमबिबिएस पहिलो वर्ष र दोस्रो वर्ष, BMLT, B pharmacy, BMIT, BNS, BSc nursing लगायत चितवन मेडिकल कलेजमा पढाइ हुने सबै पहिलो वर्ष र दोस्रो वर्षका सबै स्नातक संकायका, सबै संकायका स्नातक तहका भर्ना शुल्कहरू समायोजन हुने भएका छन्। त्यसमा हामीले खुसी व्यक्त गर्नुपर्दछ र यो हाम्रो सङ्घर्षको यो एउटा विजय हो। अझै पनि हामीले भनेका छौँ, यो मात्रै होइन, सरकारले निर्णय गरेदेखि 2072 सालदेखि जुन सरकारले निर्णय गर्न सुरु गर्यो त्यस पछाडिका सबै अतिरिक्त शुल्कहरू हामीहरूले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मूल मर्म, मूल मान्यता सहित हामी अगाडि बढेका छौँ। र त्यसकारण 2072 सालमा भर्ना भएका चौथो वर्षमा पढिरहेका सबै भाइ बहिनीहरू र 2073 सालमा भर्ना भएका सबै तेस्रो वर्षमा पढिरहेका सबै भाइ बहिनीहरूको माग सम्बोधन नहुन्जेलसम्म, उहाँहरूले तिरेको अतिरिक्त पैसा फिर्ता नहुन्जेलसम्म हामीले हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। हामीहरूलाई यो सपोर्ट जारी रहनेछ। त्यस कारणले आज हामीहरूले हाम्रो कार्यक्रमलाई त्यही स्थगित गर्नेछौँ र फेरि पनि यहाँका न्यायालयहरू खुलिसकेपछि, यहाँका अन्य एडमिनिस्ट्रेसनहरू खुलिसकेपछि यो दसैँ साथीहरू दसैँमा बिदामा घर जानुहुनेछ र सबैले दसैँ भव्यताका साथ आत्मविश्वास र नयाँ अठोटसहित फेरि हामीहरूले हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र हामीले भनेका छौँ, यदि मेडिकल कलेजले, यदि यहाँ मेडिकल सिएमसीको माफियाले हामीहरूलाई यिनीहरूले यही मात्रै गरिराख्छन् भन्ने सोचेका छन् भने हामी यहीबाट खुलस्त पार्न चाहन्छौँ। तिमीहरूलाई जेलमा जाट्न सक्ने फाइल हामीसँग रेडी छ। कुनै पनि बखत, कुनै पनि मिनट, कुनै पनि सेकेन्ड त्यो फाइल हामीले चार्ज गर्न सक्छौँ र तिमीहरूलाई यहीँबाट गलत्याएर, यहीँबाट घोक्र्याएर, यहीँबाट घिसारेर हामीहरूले जेलमा जाट्न सक्ने हैसियत हामी विद्यार्थीहरूसँग छ र हाम्रो अभिभावकहरूसँग छ।
त्यसकारणले अब दसैँ सकिसके पछाडि।